केशरी योगीजी भन्नुहोस् त।
म यहाँ कन्ट्याक्टमा आएको तपाईँको म दसैँभन्दा अगाडि नै यो घर परिवारलाई पनि हामीले खबर गरिसकेका हो। उहाँहरू हाम्रो यहाँ माइत आएर माइतको मम्मी बुवा दाइ भाइहरूले मेरो दिदी आइसकेको छ, हजुरहरूले के गर्ने हो आउनुहोस् गर्नुहोस् भन्दाखेरि उहाँहरूले कुनै पनि वास्ता गर्नु भएन। अब हामीले भनिदिएको वास्ता नगरेपछि अब
अनि होइन केशरीजी, तपाईँ मैले भिडियोमा नै भनेको छु होइन, तपाईँले गलत गरेर हिँड्नु भएको छैन भने मेरो सम्पर्कमा आउनुहोस् मैले भनेको छु होइन। तपाईँ आउनुभयो त्यसको लागि
अब भिडियो आएको अब 9-10 घन्टा भएछ होइन, 9-10 घन्टा भएछ। अब बिहान हेरेर थाहा पाएको भिडियो पनि उहाँले त्यस्तो त्यस्तो भनेर हाल्नु भएको रहेछ। जबकि मसँग पैसा पठाएको प्रुफ कता कति दियो कता कति दियो भन्ने कुरो मसँग सबै छ। उहाँले यति खायो उति खायो भनेर भन्नुभयो होइन। उहाँले मैले उहाँबाट टाढा भएको पनि के कारणले कस्तो कारणले एकतर्फी मात्रै हजुरले बुझेर हुन्न, दुईतर्फी नै चाहिन्छ। उहाँले त अब यस्तो उस्तो भनेर सबै भनिसक्नुभयो, उहाँको सबै कुरा सुनिसक्नुभयो हजुरले होइन।
होइन, मैले कुरा सुने, सुन्नुहोस्, मैले उहाँको कुरा प्रश्न सुने होइन, अनि मैले त्यहाँ के भनेको छु भने तपाईँको कुरा
हजुर, त्यो पनि हेरेँ, हामी त्यही हेरेरै हामीले हजुरलाई अहिले कन्ट्याक्ट गरेको।
हो, तपाईँलाई धन्यवाद, तपाईँ मेरो सम्पर्कमा आउनुभयो त्यसको लागि धेरै धन्यवाद। म फेरि के हो भने तपाईँले मलाई पहिला पनि हेर्नुहुन्थ्यो हुन्थेन, म फेरि दुई थर म सुन्नुहोस् हो, सुन्नुहोस् है, म फेरि दुईतर्फी कुरा सुन्ने मान्छे हो है।
तपाईँ भाइको अहिले म हजुरकोसँग सम्पर्कमा आउने थिएँ होइन।
मैले तपाईँलाई सुन्नुहोस् है, मैले तपाईँलाई
हामीले सबै मिडियामा हामी हेर्छौँ होइन, आएको सबै हेर्छौँ, न्युजहरू हेर्छौँ।
केशरीजी हो, केशरीजी मैले सुन्नुहोस् है, मैले तपाईँलाई अरू कोहीसँग भाग्यो भनेर त्यहाँ पुरै भिडियो हेर्नु होला है मैले
मैले सबै हेरेँ हजुरको होइन, बिहान हेरेँ। अब यस्तो तपाईँले उहाँको कुरो सुन्नुभयो, अब मेरो पनि म पनि बोल्छु, मैले कुनै किनकि मैले कुनै गलत काम गरेको छैन। उहाँले यति खाएर भाग्यो उति खाएर भाग्यो भन्नुभएको छ होइन। मान्छेले त्यो एकातर्फी बोलेर एउटै माया गरेर घरको कुरा दुई परिवार बिचभन्दा अरूलाई थाहा हुन्न हेर्नु होइन। मान्छे त्यसै छोडेर जाने टाढा हुने मान्छे त्यस्तो गर्दैन, किनकि भित्र घर परिवार खटपट नभएसम्म त्यस्तो गर्दैन मान्छे। अब म पनि बोल्छु, मैले कुनै गलतै गरेको छैन, उहाँले यति खायो उति खायो भनेको छ होइन, सबै प्रमाणहरू मसँग छ।
हो,
हामीले त अब मैले त के सोचेको थिएँ, म पनि बोल्न सक्छु, आएपछि मिडियामा मजाले बोल्न सक्छु, किनकि मैले कुनै गलत गरेकै छैन होइन।
आउनुहोस् आउनुहोस् केशरीजी, तपाईँलाई मोस्ट welcome छ।
उहाँ यहाँ पनि कन्ट्याक्टमा नआएर घर परिवारलाई पनि थाहा छैन मेरो छोरा दसैँपछि हराएको भन्ने यहाँ हल्ला छ होइन। कसैको कन्ट्याक्टमा आउनु छैन उहाँ। अब के आउनु भएन, के कारणले आउनु भएन त्यो हामीलाई थाहा भएन। घर परिवारलाई फोन गर्दा घर परिवारले फोन नउठाउने होइन।
होइन, भित्र बस्यो
अब उहाँको नम्बरै हामीलाई नदिएपछि अब हामीले कन्ट्याक्ट कुन के माध्यमबाट गर्ने थाहा भएन।
सब लगेर बस्यो।
घरको मान्छेलाई पनि सबैलाई उहाँले ब्लक लिस्टमा हाल्नु भएको, जति पनि फ्रेन्ड फेसबुकमा फ्रेन्ड हुनुहुन्थ्यो उहाँहरूलाई सबैलाई ब्लक लिस्टमा हाल्नु भएको होइन। अब के सोचेर हाल्नुभयो, उहाँको दिमागमा के चलेको थियो हामीलाई थाहा भएन। अब हामीले कुन माध्यमबाट कन्ट्याक्ट गर्नु त, न नम्बर छ हामीसँग, न फेसबुकमा फ्रेन्ड हुनुहुन्छ। अब हामीसँग अब
ल ठिक छ, अहिले हामीसँग उहाँ सम्पर्कमा आउनु भएको छ होइन, हिजो भेट भएको थियो हाम्रो होइन, हिजो नै हो यो सुट भएको पनि। ल ठिक छ, तपाईँ अहिले कहाँ सुर्खेत हुनुहुन्छ?
हजुर म सुर्खेतमै छु।
हजुर सर नमस्कार।
तिलकजी नमस्कार,
हजुर हजुर नमस्कार सर।
तपाईँको श्रीमती सम्पर्कमा आउनु भएको छ है,
हजुर हजुर।
के गर्ने होला?
खै त सर, अब के गर्ने, के गर्दा उचित होला?
तपाईँको श्रीमती चाहिँ म इन्डियामा होइन भनेर उहाँको भाइ पनि बोल्नु भएको थियो, भाइ हो म भनेर होइन,
हजुर हजुर।
म सुर्खेतमै छु यहाँ भनेर भन्ने कुरा गर्नु। तपाईँ पनि परिवारको सम्पर्कमा जानु भएको छैन अरे बाबाआमाको?
म त अब त्यो खोज्दै हिँड्ने क्रममा यतातिर भन्नाले अलिकति कसैलाई थाहा नदिकन तपाईँ कहाँ पुगे हो सर। अहिले चाहिँ म सम्पर्क विहीन नै छु भनौँ न।
अनि कसो गर्ने भने त तपाईँको श्रीमती कुरा गर्न खोजिरहनु भएको छ, अब सम्पर्कमा आउनु भएको छ, अब के गर्ने?
यस्तो हो सर, के अरे उहाँहरूले चाहिँ पहिला झुक्याउनु भयो, पछि चाहिँ यस्तो भयो मामा घर गयो भन्ने हल्ला चलायो तिनीहरूले। अब म नेपाल आएको तपाईँको 35 दिनपछि चाहिँ टिकाको भोलिपल्ट चाहिँ ल हामीसँग सम्पर्क आयो भन्ने त्यस्तो कुराहरू गरिरहेको थियो तिनीहरूले। अनि अब केटो चाहिँ छैन सँगै, फेरि हामीसँग त प्रमाणहरू छ, अब धेरै प्रमाणहरू छ, अब अरू प्रमाण निकाल्नु पऱ्यो भने कल डिटेल पनि निकाल्न सकिन्छ सबै कुराहरू। म त अब यहाँ अब पहिला पनि बिचमा काठमाडौँ हराएर मैले चाहिँ एक्सपेक्ट गरेँ, अब अहिले अब त्यसरी हराएर सिधै एक्सपेक्ट त गर्न सक्दिनँ, बरु मलाई पैसा चाहिँदैन, बुढीबाट चाहिँ टाढै हुन्छु भन्ने टाइपको अब म त त्यो गर्न सक्दिनँ, अनि त्यही भएर हजुर कहाँ आएको। बरु मलाई सम्पत्तिको त केही पनि मागेको छैन सर, आधा जिन्दगी छ, सम्पत्ति त जोड्न सकिन्छ। यो आफ्नो यो क्यारियर त अब सधैँभरि उसलाई सुम्पेर बिगार्न त सकिँदैन।
भनेपछि तपाईँ उहाँसँग छुट्टिन चाहनुहुन्छ होइन?
हजुर हजुर
त्यसो होइन सर, सुन्नुहोस्, अब यो सुन्नु, अब डिभोर्स नगरिकन उसले पनि अर्को स्टेप चाल्न मिल्दैन, तपाईँले पनि अर्को विवाह पनि गर्ने बाटो खोल्दैन।
हजुर हजुर
अर्को घरबार जोड्ने दुईतिरबाट तपाईँको बाटो खोल्दैन, सहमतिमै तपाईँहरूले चाहिँ छुट्टिन सक्नुहुन्छ नि त, यदि तपाईँलाई त्यस्तो मनमा छ भने।
हजुर हजुर, त्यही त। अब उहाँहरूले चाहिँ अब त्यस्तो गर्नुभयो भने चाहिँ त्यस्तो गर्न सकिन्छ, अब होइन भने चाहिँ अब अरू तरिकाबाट कसरी जाने के गर्ने। अब यो भिडियो चाहिँ डिलिट नगरिदिनु होला सर, प्रेसर आउन सक्छ हजुरलाई।
ए होइन सर, डिलेट त सर हामीले एउटा कुरा के बुझ्नु भने हामीले ब्यालेन्समा रहेर नै न्युज गरेका छौँ र हामीले के हो भने तपाईँका कुरा सुन्यौँ नि, तपाईँका कुरा सुन्यौँ, हामीले उहाँलाई चाहिँ तपाईँले उहाँलाई खोज्नु भयो होइन,
हजुर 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 हजुर
तपाईँले उहाँलाई खोज्नु भयो, खोजेको न्युज हामीले गऱ्यौँ, उहाँ सम्पर्कमा आउनुभयो, कुरा बुझ्नुभयो नि।
हजुर हजुर हजुर
अब के हो भने अब उहाँका पनि कुराहरू हुन्छ नि त सर,
हजुर हजुर
होइन, उहाँले पनि आफ्नो कुराहरू चाहिँ राख्न खोजिरहनु भएको छ।
हजुर
तपाईँले कमाएको सम्पत्तिहरूको हिसाब किताब म सबै दिन्छु भन्नुभएको छ उहाँले।
हजुर हजुर
यहाँ खर्च भएको हुन्छ नि त, उहाँले खर्च विवरण उहाँले सायद दिन खोज्नुभयो होला।
हजुर
तर के भने अब उहाँको पनि कुराहरू चाहिँ आउँछ सर होइन।
हजुर
अब तपाईँलाई श्रीमती चाहिएको थियो, खोज्नु पर्ने थियो, हामीले खोजिदियौँ, फेला पर्नुभयो, उहाँ सम्पर्कमा आउनुभयो।
हजुर
अब त तपाईँ अब खोजेको मान्छे भेटेपछि बसेर त यो समस्या त सल्टाउनु पर्ने होला
हजुर हजुर हजुर
होइन।
हजुर।
अब ल कसो गर्ने भने त ल, अब तपाईँ सुर्खेत जानुहुन्छ कि के छ?
यस्तो सर, म एक दुई दिन अब उनीहरूको प्रतिक्रिया कस्तो आउँछ बुझ्छु, अब बुझेर म सुर्खेतै फर्किन्छु। सुर्खेतै फर्किएपछि मेरो काम हुन्छ।
होइन त्यो सुन्नु न, अब एकजना के खगेन्द्र नाम गरेको व्यक्ति, खगेन्द्र होइन?
हजुर, खगेन्द्रनाथ बेदी।
खगेन्द्र नाम गरेको व्यक्तिको नाम त्यहाँ जोडिएको रहेछ। त्यो तपाईँको चाहिँ के हो भने उहाँले चाहिँ अब यो विषयमा पनि मैले चाहिँ म उहाँलाई सोधौँला होइन।
हजुर।
अब उहाँले अब मामा भएर गएको, तपाईँको सम्पर्कमा नरहेको भनेर भनेपछि अब तपाईँसँग प्रमाण त छैन, अब उहाँसँग सँग त तपाईँले भेट्नु भएको छैन, हो कि होइन?
हजुर हजुर हजुर
नभइसकेपछि अब तपाईँले उहाँसँग रहने नरहने तपाईँको इच्छा हो होइन।
हजुर
तर किन उहाँ आफै सम्पर्कमा आइसके पछाडि तपाईँले डायलग चाहिँ गर्नु पर्यो नि त।
हजुर हजुर हजुर
होइन?
हजुर
डायलग गर्नु पर्यो। अब के गर्दाखेरि ठिक हुन्छ तपाईँले चाहिँ सोच्नु होला, सँगै बस्ने छुट्टिने अथवा के हो होइन।
हजुर हजुर।
फेरि पनि अब पुनर्मिलन हुन सक्ने, उहाँलाई सँग चाहिँ कोरिया लिएर जाने के छ त्यो सम्भाव्यता, त्यो पनि सोच्नु होला।
त्यस्तो छैन सर।
अब उताको नि म राय बुझ्छु होइन।
हजुर हजुर।
अनि त्यसपछि लिएर अनि तपाईँहरू बिचमा के हुनसक्छ स्टेप चाल्नु न अगाडि है।
ए हुन्छ सर।
ल ल